ललितपुर महानगरपालिकाले लगनखेलमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको संरचना भत्काएको छ। ललितपुरको ऐतिहासिक महत्त्वको न्यू पोखरी संरक्षणका लागि महानगरले बनाएको डिपिआरको क्षेत्रको सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको संरचना भत्काएको हो। महानगरले लगनखेलमा रहेको बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्थान ललितपुर कार्य समितिको दुईवटा भवनमा डोजर लगाएको महानगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। यसअघि महानगरले सोही क्षेत्रमा 5 नम्बर वडा कार्यालय भवन साथै लगनखेलसम्मका पसल केवल भत्काएको थियो। भवन भत्काएको महानगरको निर्णय विरुद्ध वृद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था उच्च अदालत गएको थियो, तर अदालतले स्टे अर्डर नदिएको महानगरले भवन खाली गर्ने सूचना जारी रहेको थियो। 35 दिन अवधि सकिएपछि कार्यालय समयमा उक्त भवन भत्काएको महानगर प्रमुख महर्जनले जानकारी दिनुभयो।
यो बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था ललितपुर जिल्ला कार्य समितिको दुईटा भवनहरू त्यहाँ चाहिँ बाँकी छन्। ती भवनहरू चाहिँ हामीले न्यू पुखूको जुन डिपिआर गर्यौँ, त्यो डिपिआर गरेको कार्यक्षेत्रभित्र पर्यो। तसर्थ त्यो दुईटा भवन भत्काउन चाहिँ अति अनिवार्य रह्यो। र योभन्दा अगाडिको पृष्ठभूमि हेर्ने हो भनेदेखि त्यो पूर्वतर्फको पताङ्गिरीमा चाहिँ पुरै पसल कवलहरू र वडा नम्बर 5 को वडा समितिको भवन पनि त्यहीँ थियो। तसर्थ हामीले वडा समितिको भवन लगायत हामीलाई महिनाको चाहिँ 12-13 लाख रुपियाँ भाल आउने जुन यो पसल कवलहरू छन् त्यो पनि सबै भत्काइसकेको र लगनखेलको टुप्पोमा रहेको भवनहरू पनि हामीले भत्काइसकेको, तर यो दुईटा भवन चाहिँ भत्काउन बाँकी थियो। तसर्थ हामीले चाहिँ आजको दिनमा सबै विधि विधान पुर्याएर उहाँहरू चाहिँ उच्च अदालतमा जानुभयो, स्टे अर्डर ल्याउनु भयो, तर त्यो स्टे अर्डर कन्टिन्यू भएन, डिस्कन्टिन्यू भयो। र त्यस कारणले हामीले 35 दिनको म्याद सूचना जारी गरेकोमा हिजो त्यो म्याद सूचना, हिजो छाडी अस्ति त्यो म्याद सूचनाको चाहिँ 35 दिनै अवधि सिद्धियो। तसर्थ आज चाहिँ कार्यालय समयमा चाहिँ हामीले त्यो दुईटा भवन हटाउनको निमित्त बुलडोजर लगायौँ।
महानगरको सार्वजनिक जग्गा तथा ऐतिहासिक सार्वजनिक पोखरीहरूको संरक्षण गर्ने नीति बमोजिम न्यू पोखरीको जीर्णोद्धार तथा पुनर्निर्माणका लागि तयार पारिएको विस्तृत परियोजना प्रतिवेदन नगर कार्यपालिकाबाट स्वीकृत समेत गरिसकेको उहाँले जानकारी दिनुभयो।